नमस्कार, म शुभविजय कृषि कम्पनीबाट विजय सापकोटा। विशेष गरिकन हामी 13 वर्षदेखि च्याउ खेती, प्रविधि, उत्पादन सामग्री, बिउ र बजारीकरणमा र आजको दिनमा आएर फेरि हामी च्याउको विविधीकरणमा हामी लागेका छौँ। नेपालमा च्याउका धेरै प्रजातिहरू कन्ने, गोब्रे, सिताके, माइताके, इनोकिताके, पराले लगायतका मेडिसिनल मसरुमहरू, लाइन्समेन, गानोडर्मा, टर्की टेल, गुच्छी, सिलोसाइबिन लगायतका च्याउहरूलाई पनि हामीले चाहिँ रिसर्च, अनुसन्धानात्मक उत्पादन र हामीले चाहिँ बजारमा किसानहरूलाई उत्पादनका लागि धेरै ठाउँहरूमा हामीले तालिमहरू पनि दिइरहेका छौँ। हामीले चाहिँ उत्पादन प्रक्रियामा लगाइरहेका पनि छौँ, बजारीकरणका लागि हामीले प्रयास पनि गरिरहेका छौँ। विशेष गरिकन एउटा व्यक्ति जसले नेपालमै बसेर स्वरोजगार हुन चाहन्छ, नयाँ व्यक्तिको लागि हामी सम्पूर्ण रूपमा च्याउ खेती गर्न चाहन्छ भने उसलाई सोलुसन दिन्छौँ, समाधान दिन्छौँ। उत्पादनका हरेक प्रक्रियामा हामी चाहिँ सबै कुराहरूको चाहिँ सेवा सुविधा दिइरहेका छौँ भने नेपालमा च्याउको आत्मनिर्भर बनाउनका लागि हामी लागि परेका छौँ। र विशेष गरिकन नेपालमा सबभन्दा ठुलो समस्या च्याउको गुणस्तरीय बिउको समस्या थियो। एकै ठाउँमा सम्पूर्ण सुविधाहरू पाउने समस्याहरू थिए, ती समस्याहरूको समाधान भएको छ। र नेपालमा अब च्याउ आफैमा एउटा सुपरफुड हो र स्वास्थ्यका दृष्टिकोणले यो एउटा वरदानको रूपमा छ। यसलाई चाहिँ नेपालीहरूलाई स्वास्थ्य बनाउनको लागि हामीले मेडिसिनल मसरुमहरू, औषधीय च्याउहरू त हामीले चाहिँ उत्पादन प्रक्रियामा चाहिँ नि गरिरहेका छौँ भने अब आइरहेका चाहिँ नि आयातित च्याउहरूलाई हामी प्रतिस्थापित गरेर नेपाली किसानले उत्पादन गरेको च्याउलाई नै नेपालमा नेपाली किसानहरूलाई उत्पादन प्रोत्साहन गरेर हामी चाहिँ देशमै स्वरोजगार बनाएर रोजगारीका अवसरहरू सिर्जना गरेर देशको आर्थिक उन्नतिको लागि, देशको अर्थतन्त्रको चाहिँ विकासका लागि हामी लागि परेका छौँ। र सम्पूर्ण युवा साथीहरूलाई जोडिएर काम गर्न आह्वान गर्न चाहन्छौँ। आजको दिनसम्म यहाँहरूको माया, सद्भाव र सहकार्यले 5000 भन्दा बढी नेपाली दाजुभाइ दिदीबहिनीहरूसँग सहकार्य गरेर हामीले काम गर्ने मौका पायौँ र 5000 किसानहरू जो हामीसँग सहकार्य गरिराख्नु भएको छ, हामी थप यहाँहरूको चाहिँ प्रगतिको कामना गर्दछौँ। थप प्रगतिको लागि हामी सहकार्य गर्न तयार छौँ र नयाँ किसान र नयाँ व्यक्तिहरूको लागि पनि हामी सहकार्य गर्न तयार छौँ। विशेष गरिकन आजको दिनमा हामी कन्ने, गोब्रे र सिताकेको व्यावसायिक उत्पादनका लागि चाहिने सम्पूर्ण कच्चा पदार्थहरू र अन्य च्याउहरू पनि मैले भनिसकेँ, अन्य च्याउहरूका पनि सम्पूर्ण कच्चा पदार्थहरू हामीले चाहिँ नि सहज र सरल मूल्यमा हामीले चाहिँ नि व्यवस्थापन गरेका छौँ, उपलब्ध गराइरहेका छौँ। इमाडोल ललितपुरमा हाम्रो केन्द्रीय कार्यालय छ, यहाँहरूले सम्पर्क गर्न सक्नुहुन्छ। मलाई 9841073737 7, 9841073737 7मा। र हामीले भर्खरै हामीले गोब्रे च्याउको कम्पोस्ट पनि उत्पादन गरेका छौँ। उत्पादन गरेर हामीले चाहिँ गुणस्तरीय कम्पोस्ट पनि दिइरहेका छौँ। सिजनल खेतीका लागि हामीले मौसमी खेतीका लागि पनि किसानहरूलाई हामीले सिकाइरहेका छौँ र नयाँ नयाँ प्रविधिमा नयाँ नयाँ प्रविधिहरू सिकाउनको लागि पनि हामीले प्रयत्नरत छौँ, गरिरहेका छौँ, सहकार्य गरिरहेका छौँ, काम गरिरहेका छौँ। हामीसँग ओन्ली वान च्याउभन्दा अरू केही पनि छैन, सबै च्याउको महासागर। विशेष गरिकन शुभविजय कृषि कम्पनी चाहिँ एउटा च्याउको एउटा भनौँ छहारी जस्तो हो, जहाँ चाहिँ सबै कुराहरू च्याउको चाहिँ सम्पूर्ण सेवा सुविधाहरू, सम्पूर्ण चाहिँ उत्पादनहरू, बिउ, प्रविधि, बजारीकरण लगायतका कुराहरूमा चाहिँ नि हामी काम गर्छौँ, सहकार्य गर्छौँ। र जस्तो नयाँ किसानहरूलाई, पुरानै किसानहरूलाई पनि हामीले चाहिँ नि फार्महरू सेटअप गराइदिने, बनाइदिने, हाइटेकमा जानका लागि चाहने व्यक्तिहरूलाई उच्च प्रविधिका चाहिँ नि फार्महरू बनाइदिने हामीले काम गरिरहेका छौँ। विशेष गरिकन नेपालमा एउटै ठाउँमा रहेर काम चाहिँ सहज र सरल ढङ्गबाट गुणस्तरीय उत्पादनहरू, बिउहरू, प्रविधिहरू सबै एकै ठाउँमा पाउने शुभविजय कृषि कम्पनी हो। र अर्को कुरा भनेको चाहिँ नेपालमा धेरै व्यक्तिहरूले च्याउ खेती गर्ने किसानहरूले पनि बिउ बनाउन चाहनुहुन्छ, नयाँ व्यक्तिहरूले पनि चाहनुहुन्छ, तर बिउ बनाउने तालिम, गुणस्तरीय बिउ बनाउने तालिम, व्यावसायिक उत्पादन गर्नका लागि त्यो अवसर थिएन। शुभविजय कृषि कम्पनी विशेष गरिकन व्यक्तिगत रूपमा म विजय सापकोटाले नेपालमा त्यो सिन्डिकेट तोड्नका लागि मैले विशेष भूमिका खेलेको छु र हरेक व्यक्तिहरूलाई मैले धेरै बिसौँ तिसौँजना किसानहरूलाई चाहिँ च्याउको बिउ उत्पादन तालिम दिएर नेपालको अहिले पूर्व पश्चिम उत्तर दक्षिण धेरै ठाउँहरूमा हुनुहुन्छ, अहिले उत्पादन गरिराख्नु भएको छ। जसरी हुन्छ हामी सहकार्य गरेर नेपालको च्याउ क्षेत्रलाई मसरुम इन्डस्ट्री बनाउनको लागि, च्याउ उद्योग बनाउनका लागि, च्याउ औद्योगिकरण गर्नका लागि हरदम हरपल म काम गर्नको लागि तयार छु। अब च्याउ उत्पादन गर्दा पहिलो कुरा त कुनै पनि व्यवसाय गर्दै गर्दाखेरि हामीले व्यवसायिक योजना त अभियसली चाहि नै हाल्छ। हामीले व्यवसायिक योजना बनाएर हामीले कुन च्याउ उत्पादन गर्दैछौँ, त्यो च्याउ उत्पादन गर्दै गर्दाखेरि त्यो च्याउ उत्पादन प्रक्रियामा केही हदसम्म अनुभव चाहिन्छ र प्राविधिक ज्ञान चाहिन्छ। त्यस पछाडि तपाईँले चाहिँ नि काम गर्नुभयो भने र हामी जस्ता जो विगत लामो समयदेखि काम गरिरहेका व्यक्तिहरूसँग सहकार्य गरेर, पुराना किसानहरूसँग सहकार्य गरेर काम गर्नुभयो भने तपाईँलाई सहज हुन्छ। युट्युब हेरेका भरमा अथवा चाहिँ नि सामाजिक सञ्जाल होइन, फेसबुक, गुगल र चाहिँ नि च्याट जिपिटीमा अथवा एआईमा हेरेको भरमा खेती गर्नु हुँदैन भन्न चाहन्छु। त्यसबाट सहयोग लिन सकिन्छ, धेरै कुराहरू सिक्न पनि सकिन्छ, तर सबै कुरा त्यो भनेर ठुलो लगानी नगर्नु होला भन्न चाहन्छु। लगानी गर्दाखेरि तपाईँले एउटा कुनै त्यस्तो ठाउँ जहाँ चाहिँ लगानीको सुरक्षा गर्न सकिन्छ, जहाँ चाहिँ असफलता हदसम्म घटाउन सकिन्छ, सफल हुने चान्स धेरैभन्दा धेरै गराउन सकिन्छ, त्यस्तो व्यक्ति अथवा संस्थासँग सहकार्य गरेर काम गर्नका लागि म अनुरोध गर्न चाहन्छु। आजको दिनमा च्याउ नेपालमा वर्षेनी झन्डै 30 देखि 50% खपत बढिरहेको छ। उत्पादन त्यो तुलनामा हामीले उत्पादन अझैसम्म पनि दिन सकिरहेको अवस्था छैन। ताजा च्याउ नै हामीले उत्पादन गरेर बजारमा पुर्याउन सकिरहेको अवस्था छैन। अझै हामीलाई धेरै होइन दिगो कृषिको विकास, दिगो च्याउ खेती विकास गर्नका लागि हामीले त्यस्तो तबका र जनशक्ति विकास गर्न आवश्यक छ। ती विदेश गएका तमाम युवाहरूलाई पनि नेपाल आएर नेपालमै च्याउ खेती गरेर कुना कन्दरा दूरदराजमा जहाँ पनि गएर काम गर्न सक्ने अवसर छ। नेपालमा च्याउको खपत बढिरहेको छ। च्याउ आफैमा विश्व प्रसिद्ध सुपरफुड एउटा चाहिँ नि महत्त्वपूर्ण स्वास्थ्यका दृष्टिकोणले धेरै महत्त्वपूर्ण खानेकुरा हो, तरकारी हो। यसले चाहिँ हामीलाई भोलिको सङ्कटकालमा पनि च्याउ तुरुन्त उत्पादन गरेर हामीले सहजै खेर गइरहेका खोया, खोस्टा, पराल, छ्वाली, मल, काठ लगायतका चिजहरूमा सहजै उत्पादन गर्न सकिन्छ। जस्तोसुकै ठाउँमा हिमाल, पहाड, तराई सबै ठाउँमा उत्पादन गर्न सकिन्छ। सबै खाले च्याउहरू उत्पादन गर्न सकिन्छ। नेपाल एउटा भौगोलिक दृष्टिकोणले पनि एउटा सुनौलो भविष्य बोकेको र हराभरा भएको देश हो। यहाँको जमिन उर्वरा छ, यहाँको हावापानी स्वस्थ छ, यहाँको हावापानी अनुकूल छ, कृषिमय छ, कृषि योग्य छ। त्यसै भएर यो देश कृषि प्रधान देश हो। यो कृषि प्रधान देशलाई साँच्चीकै कृषि प्रधान बनाउनको लागि तपाईँ हामी जस्ता युवाहरू लाग्न जरुरी छ। च्याउ कम्पोस्टमा पनि खेती गर्न सकिन्छ, काठमा खेती गर्न सकिन्छ, परालमा खेती गर्न सकिन्छ, छ्वालीमा खेती गर्न सकिन्छ, होइन पत्करमा खेती गर्न सकिन्छ, प्राङ्गारिक पदार्थहरू धेरै चिजहरूमा खेती गर्न सकिन्छ। त्यो भएको भएर नेपालमा खेर गइरहेका, खेर जान सक्ने त्यस्ता चिजहरूलाई हामीले प्रयोग गरेर खेती गर्न सकिन्छ। त्यसले गर्दाखेरि नेपालमा खेर गइरहेका किसानले उत्पादन गरेका परालहरू, छ्वालीहरू, खोयाहरू, खोस्टाहरू, काठहरू, पत्करहरू, काठको धुलोहरू जस्ता चिजहरू प्रयोग गरेर हामीले चाहिँ मूल्यवान च्याउ, जसको मूल्य चाहिँ मूल्यमा हामीले तोक्न सकिँदैन, अमूल्य नै भन्छु म चाहिँ। किन भन्दाखेरि जसले हाम्रो प्राण धानिरहेको छ, जसले मलाई जीवित बनाइरहेको छ, त्यस्तो चिज भनेको मूल्यवान छ, अमूल्य छ। अमूल्य निधि, अमूल्य सम्पत्ति हामीले उत्पादन गरिरहेका छौँ, उत्पादन गर्न सकिन्छ। त्यसमा पनि सबै चिज खानेकुरा आफैमा एउटा कृषि मूलस्थ जीवनम, एउटा प्राण धान्ने चिज, सबै खानेकुरा प्राण धान्ने चिज हो भने हामी चाहिँ च्याउ उत्पादन गरेको छौँ। त्यसमा पनि सुपर फुड यार्सागुम्बा च्याउ हो, कोडिसेप मिलिटारी च्याउ हो। रातो च्याउको गुण अहिले धेरै मान्छेहरूलाई थाहा छ। रातो च्याउ गानोडरमा होइन, गुच्छी च्याउ हिमालमा, हिमाली भेगहरूमा पाउँछ। त्यसको महत्त्वको बारेमा धेरै चाहिँ नि आम नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई थाहा छ र विश्वका नागरिकहरूलाई थाहा छ। यस्तो चिज मेडिकल साइन्सले पनि प्रुफ गरिसकेको, विभिन्न विश्वका विश्वविख्यात चाहिँ विश्वविद्यालयहरूले पनि अनुसन्धान गरिसकेको च्याउ सुपरफुड, जसले चाहिँ मान्छेको आयु 5 देखि 20% 20 वर्षसम्म बढाउन सक्छ, जसले रोग प्रतिरोधात्मक क्षमता बढाउँछ, जसले रोगसँग लड्न सक्ने बनाउँछ, जसले हृष्टपुष्ट बनाउँछ, जसले सुन्दर बनाउँछ, जसले चेतनशील बनाउँछ, त्यस्तो चिज भनेको च्याउ हो। त्यसले गर्दाखेरि च्याउ खानका लागि निरन्तर हरेक छाकमा च्याउ सुन्दर, सम्पन्न र तेज हुनका लागि, दिमागी तेज हुनका लागि हरेक छाकमा, जसरी हामी हरेक तरकारीमा आलु मिसाउँछौँ, त्यसरी हरेक छाकमा च्याउ हामीले अनिवार्य प्रयोग गऱ्यौँ भने त्यो आर्थिक दृष्टिकोणले पनि महँगो छैन नेपालमा र स्वास्थ्यका दृष्टिकोणले एउटा वरदान हो। यो वरदानलाई समयमै प्रयोग गरौँ भन्न चाहन्छु।
कृषि क्षेत्रको नेपाल सरकारका कुनै निकायले, नेपाल सरकारका ती मन्त्रालयहरूले म के गरोस् भन्ने मेरो चाहना छ। यदि उहाँहरूले सुन्नुभयो भने नेपालमा अनुदान वितरण प्रणाली अवैज्ञानिक छ, असमानुपातिक छ, विभेदकारी छ, यसले असमञ्जस्यता पैदा गर्छ, यसले विभेद पैदा गर्छ, यसले बजार अव्यवस्था पैदा गर्छ, यसले चाहिँ नि नेपालमा समग्र रूपमा दिगो कृषि विकासको लागि राम्रो फाइदाजनक म देख्दिनँ, सङ्केत देख्दिनँ। त्यसले गर्दाखेरि यदि अनुदान नदिकन त संसारको कुनै पनि कृषि आफैमा चुनौतीपूर्ण छ, आफैमा प्राविधिक विषय हो। कृषिलाई अनुदान नदिकन त कृषिलाई दिगो विकास गर्न सकिन्न। अनुदान दिँदै गर्दाखेरि हामीले समानुपातिक ढङ्गबाट उत्पादनका लागतका आधारमा, उत्पादनका आधारमा हामीले अनुदान वितरण गऱ्यौँ भने सबै व्यक्तिले समान ढङ्गले अनुदान पाउँछन्। समान ढङ्गले यो मानेमा कि समानुपातिक रूपमा होइन, मूल्यका आधारमा, उत्पादनका आधारमा, लगानीका आधारमा कति प्रतिशत अनुदान दिने हो, त्यो ढङ्गबाट हामीले चाहिँ दियौँ भने, नेपाल सरकारले दियो भने बल्ल मात्र किसानको हित र किसानको समानुपातिक विकास हुन्छ। होइन भने एउटा व्यक्तिलाई दिने, अर्को व्यक्तिलाई नदिने, पहुँच र पावरका आधारमा दिने, अपचलन हुने र देशको ढुकुटीको खर्च मात्रै हुने, बेतुकमा फोगटिया खर्च हुने, दोहन हुने, तर दिगो विकास नहुने, उत्पादन प्रक्रियामा टेवा नपुग्ने, त्यस्तो अनुदान प्रणाली चाहिँ खारिज गर्नुपर्छ भन्न चाहन्छु। र सेवा सुविधा विशेष गरिकन नेपालमा जो व्यक्तिले कृषि गर्न चाहन्छ, व्यावसायिक अनुसन्धानात्मक तालिम अथवा ज्ञान किसानहरूलाई दिन पर्यो। जस्तो म योभन्दा थप ज्ञान हासिल गर्न चाहन्छु भने म गएर कहाँ गएर व्यावहारिक ज्ञान, व्यावसायिक ज्ञान हासिल गर्ने त? व्यावसायिक अनुसन्धान केन्द्रहरू खोइ? फोकटका ती चाहिँ अनुसन्धान केन्द्रका नाममा खोलिएका ती कर्मचारी भर्ती केन्द्रहरू खारिज गरिदिए हुन्छ, जसले किसानलाई उत्पादन र व्यावसायिक रूपमा उत्पादन गरेर नाफामूलक उत्पादन दिलाउन सक्ने अनुसन्धान दिन सक्दैनन्, व्यवहार दिन सक्दैनन्, व्यवहारिक ज्ञान दिन सक्दैनन् भने त्यस्ता विज्ञ व्यक्तिहरूको, वैज्ञानिक व्यक्तिहरूको काम पनि छैन र त्यस्ता इन्स्टिच्युटहरू, त्यस्ता संस्थाहरूको काम छैन। यस्ता संस्थाहरू बनाऊ जसले चाहिँ कुनै पनि बाली, कुनै पनि वस्तु, कुनै पनि खेती गर्न चाहन्छ, त्यस्ता चिजहरू खेती गर्न चाहन्छ भने त्यो खेती गर्न चाहने व्यक्ति असफल हुनु नपरोस्, कुनै हालतमा असफल हुनु नपरोस्। त्यो किसिमका रोग किरा होइन, उत्पादन प्रक्रियाका कुराहरूदेखि लिएर धेरै कुराहरूमा एउटा किसान दक्ष अनुभवी हुन सक्ने, बनाउन सक्ने हामीलाई संस्थाहरू चाहियो। आजको दिनमा शुभविजय कृषि कम्पनीले तपाईँको नेपालको कुनै पनि कुनामा तपाईँ च्याउ खेती गर्न चाहनुहुन्छ, च्याउ खेती बाहेक हामी कृषिको अरू कुरा केही जान्दैनौँ, च्याउ खेती कुनै पनि कुनामा गर्न चाहनुहुन्छ भने तपाईँ त्यहीँको सम्बन्धित आजको दिनमा 753 पालिकामा प्राय सबै पालिकाहरूमा च्याउ खेती भइरहेका छन्। सबै च्याउ नहोलान् तर समग्र रूपमा वेस्टर्न बटन, सिताके च्याउ खेतीहरू भइरहेका छन्। तपाईँको सम्बन्धित ठाउँमै गएर पनि हामीले तपाईँलाई त्यो ठाउँमा सिप सिकाउने वातावरण बनाइदिन्छौँ। यदि काठमाडौँ आएर सिक्न चाहनुहुन्छ भने शुभविजय कृषि कम्पनीको फार्ममा, कम्पनीको ल्याबमा तपाईँलाई निःशुल्क रूपमा हामीले सिकाउने प्रतिबद्धता जाहेर गर्छौँ। कम्पनीको फार्ममा गएर तपाईँलाई चाहिँ दक्ष बनाएर नेपालको जुनसुकै ठाउँमा गएर तपाईँ च्याउ खेती गर्न सक्ने बनाएर हामी पठाउँछौँ।